Hello, good morning. हजुर सम्पूर्णलाई मेरो भ्लगमा स्वागत गर्दै आज फेरि म सनराइज हेर्नुको लागि जाँदैछु है। अनि यहाँनिर चाहिँ दोर्जे एन्ड म छु है। आज चाहिँ अलिकति ढिलो उठाइ भयो, तर पनि सनराइज हुन्छ होला है। वेदर चाहिँ खुल्ला छ हेर्नुहोस्। यहाँदेखि तपाईँले माउन्टेनहरू खोलिरहेको छ है। यता चाहिँ अब सनराइजको लागि रे आइसकिसक्यो है। हो, सन्दकपुरमा मान्छे कोही उठेको छैन। हेर्नुहोस् आमा, 120को बाटी फुल्लिन थाल्यो अब। हो, हावा चलिरहेको छ है। आज चाहिँ म सनराइज भन्दा पनि तपाईँहरूलाई कञ्चनजङ्घामा चाहिँ घामको रिफ्लेक्सन पर्दा चाहिँ त्यो कलर चेन्ज भएको चाहिँ त्यो म तपाईँहरूलाई देखाउँदैछु है। आज हामी अर्कै भ्यू पोइन्टमा जानेवाला छु। यहाँनिर चाहिँ दुईवटा भ्यू पोइन्ट छ होइन। यो भ्यू पोइन्ट सधैँ जान्थ्यो, तर हामी चाहिँ त्यसको पल्लोपट्टिको यो भ्यू पोइन्टमा यसमा जाँदैछौँ हामी अहिले चाहिँ। यहाँ हो, अर्को भ्यू पोइन्ट चाहिँ यहाँ हो। बापरे बाप, अझै यहाँ माथि जानुपर्छ। अहिले चाहिँ एभरेस्टतिर पनि मजाले घाम आइसकिसक्यो होइन। अन्त यहाँनिर थ्री सिस्टरमा कम्ती आउँदैछ। यहाँ चाहिँ अलिकति बच्चो भएको कारणले घाम आएको छैन है। अनि यहाँनिर चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ तिनवटा भ्यू पोइन्ट छ नि, एउटा यहाँनिर पनि छ भ्यू पोइन्ट होइन। अनि हामी चाहिँ यहाँ बिचको भ्यू पोइन्टमा छ, अनि यहाँ पनि एउटा भ्यू पोइन्ट छ है। अहिले चाहिँ म जाने चाहिँ मेरो गेस्टलाई रहेको चाहिँ यहाँनिर हो है। अनि तपाईँलाई अझै भन्नुपर्दा यहाँदेखि चाहिँ तपाईँको यता त्यता सबै यो नेपाल साइड देख्छ। त्यहाँ पर यो चाहिँ भयो, यहाँनिर यो देख्दै गएको चाहिँ टङ्लु भयो यो डाँडा। अनि आएर ठिक्कै यहाँनिर यो तुमलिङ है। अनि अलिकति यहाँनिर यो जौपरी, अनि यहाँनिर यो देख्नुहुँदैछ नि सित्था यो कालापोखरी। कालापोखरीमा चाहिँ आज अलिकति तुसारो पनि झरेछ। अनि यो बिचको यो जग्गा चाहिँ चौरी चोक भएर चाहिँ हामी यो रोड हुँदै हुँदै हामी चाहिँ यहाँ यस्तो भएर यो चाहिँ नेपालको होमस्टे हो, अहिले बनिँदै गरेको, कम्प्लिट भएको छैन है। र अन्त यहाँ चाहिँ अब चाहिँ हामी यहाँबाट सनराइज हेरेर चाहिँ फर्केको। बाटो चाहिँ यस्तो छ है। अघि चाहिँ हामी उताबाट आयो, यहाँ दुईजना। बाटो यहाँबाट चाहिँ सजिलो रहेछ गाइस। अघि चाहिँ हामी झुक्क्यो नि, अघि चाहिँ हामी उतापट्टिबाट आएको थियो नि त, यो पल्लोपट्टि डाँडाबाट। अहिले चाहिँ तपाईँ अर्को भ्यूबाट जान चाहनुहुन्छ भने यहाँबाट रहेछ बाटो है। एकदमै सजिलो छ यो बाटो है। हो,
भाग्य न्युपानेलाई पुरा बडी गार्ड थियो, यहाँ हाम्रो छैन यहाँ।
चिसो है, तर आज त्यस्तो चिसो छैन रहेछ हौ। हावा कम्ती, तुसारो पनि झरेन हो, त्यस्तो साह्रो चिसो छैन। कालापोखरीतिर चाहिँ पुरा तुसारो झरेछ।
अरूको के बस्छ दुईजना? म बुटोलमा आएको है।
यो चाहिँ हामीले हाम्रो माइला बाउलाई पनि यहाँनिर पिडब्लुमा ल्याउन आएर चाहिँ हामी चाहिँ अब शिव मन्दिरको दर्शनमा जाँदैछौँ। सन्दकपू जाउँ होइन मन्दिर। यस,
हजुर,
तब त भनेपछि हिजो पिडब्लु एक्लै थियो क्या सुत्ने।
म एक्लै थिएँ। त्यो त आउँछ कि भनेको के आउने
हामी त सिधै नम्बु त झऱ्यो, च्यालेट गयो नि त पहिला है।
उनीहरूको गाडी बिग्रियो
फेरि मनीको गाडी बिग्रियो अरे भन्दै थियो कि, अन्त उयो तल, अन्त यसको गाडीको चाबी लगेर चाहिँ मनी गएको थियो।
कहाँ?
त्यहाँदेखि हामी चाहिँ तल झर्दै गरौँ भनेको गयो।
त्यो पर पानी सुकेपछि यो पोखरी बनाइदिनु भन्छ, त्यो बनाउँछु कि
मन्दिर पुग्न आँट्यो। कहाँनिर? यहाँ मन्दिरको त्यहाँ सिमेन्ट नलाउनु भन्दैछ त यो उसमा त, पानीको सोर्समा त सिमेन्ट लगायो भने झन् सुक्छ अरे नि त,
सेवन नगर्नु हालेर कस्तो बनाउँछ
त्यस्तो भन्दै थियो।
लगाएर
मन्दिरको पैसा चाहिँ त्यो मलाई नपुवासङको छोरी दिक्कीले पनि 4000 रुपियाँ पठाइरहेको छ कि, त्यसको चाहिँ म यहाँनिर त्यो बाहिरभित्र सबै धुपहरू बाल्ने त्यो नबाल्नु भनेर त्यो लुङ्दरहरू भित्र नलाइदिनु भनेर चाहिँ त्यो बोर्ड बनाउँदा ठिक होला जस्तो लाग्यो है मा हो।
होइन हौ, बोट होइन कि उयो दैलोहरू बनाइदिनुपर्छ। दैलो नभएर चौरी बसेर त्यो भित्र डल्लै लडाइदिन्छ हो।
त्योभन्दा त यहाँनिर बारिदिएको बेस्ट होइन र, गेट बनाउनु भन्दा यहाँनिर
बनाइदियो भने यो राम्रो हुन्छ। यो खुल्ला राखेर नि, यो खुल्ला भएछ भने यो भित्र चौरी पसेर यो खाना पल्केको छ, त्यहाँबाट यता हेऱ्यो यता यो डल्लै त लडाउँछ।
पुरा भत्किरहेको छ नि त।
यो बन्द गरेर कि चाहिँ यहाँ पूजा गर्ने मान्छेहरूले अब दैलो बन्द गरेर जानुपर्ने विशेष हो, त्यसले जाउँ भन्छ। अस्ति यहाँ बन्द गरिरहेको थिएँ मैले यो हाफ त्यसो दैलो खुल्ला राख्छ, चौरीहरू पुरा पल्केको छ।
हाम्रो सबै ड्राइभर साथीभाइहरू पनि फुर्सद हुँदा चाहिँ यसो शिव मन्दिरको दर्शन पनि आउनुहोस् कहिलेकाहीँ है।
विशेष यहाँभित्र यो धदर लुङ्दर चाहिँ नबान्ने भने चाहिँ राम्रो हुन्छ।
आज चाहिँ हामी पनि एकदम यहाँनिर टाइम पायो सबैजना।
धदर लुङ्दर त खास त बाँध्नु पर्ने रहेछ, डाँडा र खोला
अनि बिहानै सन्दकपुमा बसेको कारण पनि यो, हामी बिहानै मन्दिर
हो त। अब
मन्दिरभित्र
पनि जाने भनेर
यहाँ
बाँड्ने।
सोच्थ्यो होइन, मन्दिरको दर्शनको लागि।
मान्छेले यहाँ र न यो ठुलो खोलाको हावामा टाङ्ने पो चिज हो त, डाँडामा टाङ्ने चिज।
यो मेन कुरा चाहिँ यो भित्र डल्लै लगाइदिन्छ खदाहरू कि, लाएर हेर्नु न यहाँनिर अब यो यस्तो यहाँनिर अब यो शिवलिङ्ग नै देख्दैन यहाँनिर।
मान्छेले आएर यो होइन यो थुप्रो कुरो
यहाँ चाहिँ सन्दकपुमा चाहिँ उहाँहरू चाहिँ फिदिमबाट पूजा गर्न आइराख्नु भएको रहेछ है।
म होइन हिजो यो खाएँ।
आज हामी पनि यहाँ दर्शन गर्न आइरहेको छौँ।
तर हिजो त छैन
यहाँनिर चाहिँ तपाईँको गणेशको स्थल हो। यहाँ चाहिँ शिवको थान,
काली माताको हो।
भद्रकाली।
जय काली मा की जय, जय काली मा जय।
हाम्रो दाले पूजासूजा गरिसकेर हामीले चाहिँ टिकट होइन,
यता आउनुहुन्छ, यहाँबाट घुमेर आउनुहुन्छ नानी।
हजुर हजुर आउनुहोस्।
यो चाहिँ अब फेरि यहाँबाट एकदम कन्ने केटालाई फेरि टिकट। हामी चाहिँ मन्दिरमा दर्शन गरेर चाहिँ अब फर्केको फेरि। आज चाहिँ कोही मानेभन्ज्याङ जाने छ, कोही थोकुम बस्ने, अनि कोही चाहिँ थोकुम साइट सिन गरेर फेरि सन्दकपुरै बस्ने ग्रुप छ है। अनि हाम्रो जति पनि ड्राइभर दाजुभाइहरू चाहिँ तपाईँहरू पनि यसो टाइम मिलाएर सन्दकपू मन्दिर यसो आएर दर्शनहरू गर्ने गर्नुहोस् है। अहिले चाहिँ म मेरो टुरिस्टलाई भेट्नु जाँदैछु। आज चाहिँ म थोकुम भ्याली जान्छु नि त। अनि मैले टुरिस्टलाई चाहिँ 10 बजीको टाइम दिएको थिएँ है। अनि अब चाहिँ म मेरो टुरिस्टलाई भेट्नु जान्छु। मेरो टुरिस्ट चाहिँ यहाँ माथि सनराइजमा छ है।
मर्निङ मर्निङ, आपको तो ढूंढ रहा है, हम नहीं मिल रहा है।
मैंने बोला था तो आपको 10 बजे निकलेंगे, तो अब मैं अभी मेरा गेस्ट को लेके जरा ब्रेकफास्ट हो गया।
हाँ, ब्रेकफास्ट हो गया।
अच्छा, अभी जाएंगे। आज मौसम एकदम सुहाना हो गया ना,
हाँ, पूरा क्लियर है उधर,
वहाँ घूम के आएंगे।
पूरा क्लियर है।
हाँ, अभी हम थोकुम वैली जा रहा है, यहाँ से गेस्ट को लेकर के अभी निकलेंगे थोकुम वैली। यहाँ पर म्यूजिक अलाउड नहीं है क्योंकि नेशनल पार्क का एरिया है ना, इसीलिए बजाना है तो थोड़ा वॉल्यूम कम करके, ठीक है।
ओ बोलो,
अभी हम लोग यहाँ पे चंदू लेक बोल के एक व्यू पॉइंट पहुँच गया है। यहाँ से और भी कंचनजंगा का नज़ारा नज़दीक में दिखाई देता है। देखिए, पर हम लोग जाएंगे थोकुम भ्याली। मेरा गेस्ट दूर छ नजिक। अहिले चाहिँ म यो भ्यू पोइन्टमा आएको, अनि यहाँदेखि चाहिँ तपाईँको यहाँ पर चाहिँ थोकुम भ्याली, जुन चाहिँ यो ब्लू देख्दै गरेको घर चाहिँ याक लज, यो घर चाहिँ हो। अनि ठिक्कै यहाँदेखि यहाँबाट यहाँ आएपछि फरेस्ट चेकपोस्ट, त्यसकै उतापट्टि भित्र चाहिँ एउटा एसएसबी क्याम्प छ है। अनि सिधा त्यहाँबाट गएर चाहिँ तपाईँको यहाँनिर यो डाँडा देख्नुहुँदैछ नि, यो चाहिँ फालुट हो है। अनि यहाँ कञ्चनजङ्घाहरू मजाले खोलिरहेको छ। अन्त यहाँनिर चाहिँ तपाईँको यो फगी आएको जुन चाहिँ देख्दै गरेको यहाँबाट चाहिँ अहिले हामीले डल्लै राउन्ड भेटिरहेको छ, तर त्यो थोकुम भ्यालीबाट चाहिँ यो फगी भएको पाटा चाहिँ अलिकति छेकिन्छ, त्यो म तपाईँहरूलाई देखाउँछु अहिले हो। अनि यो ग्राउन्ड छ नि यहाँनिर, यस यो ग्राउन्डमा चाहिँ अब अप्रेल 14 तारिक हरेक साल यहाँ चाहिँ याक फेस्टिभल हुन्छ। भन्नुको मतलब वैशाख 1 गते नेपाली न्यु इयर हुन्छ है, त्यति बेला चाहिँ याक फेस्टिभल हुन्छ यहाँनिर चाहिँ। फाइनली म अहिले चाहिँ थोकुम भ्याली आइपुगेँ होइन। अनि मैले तपाईँहरूलाई भनेको थिएँ होइन, जुन चाहिँ यो पाटा चाहिँ अलिकति छेकिन्छ भनेर हो। यहाँ यो पाटा भन्दा यो पाटा चाहिँ अलिकति यहाँनिर चाहिँ तपाईँको त्यो माउन्टेन्सहरू अलिकति छेकिन्छ है। अनि जुन चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ नि त, यहाँनिर यो भ्यू पोइन्टदेखि चाहिँ डल्लै यो भ्यू पोइन्टबाट चाहिँ मजाले देख्छ हो, मजाले देख्छ यो भ्यू पोइन्टबाट चाहिँ। अनि अब चाहिँ हामी यहाँबाट फर्किने, मेरो गेस्ट र उनीहरू चाहिँ यहाँ हल्का फुल्का के के खाएर है। र अहिले चाहिँ थोकुम भ्यालीतिर पनि वेदर बिग्रिन थाल्यो। अनि मेरो गेस्ट चाहिँ यहाँदेखि अलिकति माथि गएको थियो, अनि उनीहरू आउँदैछ अहिले फर्केर। अब चाहिँ हामी यहाँबाट फर्किने हो। पहुँच गया?
पूरा एक्सप्लोर करके आ गया।
ऊपर में अच्छा था?
हाँ हाँ, तो सही लग रहा है।
अच्छा था ऊपर में। सन्दकपुरमा चाहिँ अलिकति खुल्ला खुल्ला छ, यता चाहिँ पुरा फगी आउँदैछ यो। नहीं
कल सुबह 7 बजे निकल जाएंगे हम लोग।
ठीक है। अभी वो आपको जो ब्रेकफास्ट जो है ना, अभी बोल के रखिए, कल मॉर्निंग में वो ब्रेकफास्ट आपको पार्सल करने के लिए बोलिए।
हाँ हाँ, अभी बोल देंगे। हाँ, अभी बोल देंगे।
ये तो 8 बजे के बाद ही ब्रेकफास्ट मिलता है, ठीक है।
ओ ठीक है, बोल देंगे। ठीक है, thank you.
Okay,
आज बहुत घुमाए, बहुत बढ़िया घुमाए।